छ मेरो यस युट्युब च्यानलमा। आज पनि मैले मिति 2082 भाद्र 4 गतेका दिन लोकसेवा आयोगले निकालेका विभिन्न वस्तुगत प्रश्न उत्तर चाहिँ मैले लिएर आएको छु गोरखापत्रबाट। कृपया यस च्यानललाई अथवा यस भिडियोलाई अन्त्यसम्म हेरेर ध्यान साथ दिनुहोला। नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गर्यो भनेको छ। विक्रम सम्वत 2082 भदौ 2 गते। भर्खर एकदम करेन्ट अफेयर हो, एकदम इम्पोर्टेन्ट छ, ध्यान दिनुहोला। यहाँ विभिन्न कुरा लेखिएको छ। विश्व स्वास्थ्य सङ्गठनले नेपालमा जनस्वास्थ्य समस्याको रूपमा रहेको रुबेला रोग निवारण भएको बताएको छ। दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयका कार्यवाहक प्रमुख डाक्टर क्याथरिना बोहमले दक्षिण पूर्व एसिया क्षेत्रमा दादुरा र रुबेला निवारणका लागि क्षेत्रीय प्रमाणीकरण आयोगको सिफारिसलाई स्वीकृत गर्दै नेपालबाट रुबेला निवारण भएको बताएकी हुन्। यो कुरा पनि ध्यान दिनुहोला। सन् 2026 भित्र दादुरा र रुबेलालाई जनस्वास्थ्य समस्याको रूपमा नरहेको अवस्थामा पुर्याउने लक्ष्य हासिल गर्ने सम्बन्धमा भुटान, उत्तर कोरिया, मालदिप, श्रीलङ्का, टिमोर लेस्टे पछि नेपालले पनि रुबेला निवारणमा सफलता प्राप्त गरेको छ। यो कुरा पनि ध्यान दिनुहोला। र यो दक्षिण पूर्व एसिया क्षेत्रमा दादुरा रुबेला निवारणका लागि क्षेत्रीय प्रमाणीकरण आयोगले स्थापना मार्च 2016मा भएको थियो। यस आयोगको दादुरा र रुबेला निवारकतर्फको प्रगतिको निगरानी गर्दछ भनेको छ। त्यस्तै अरू कुराहरू पनि लेखेको छ। सन् 2013मा विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसिया क्षेत्रले सन् 2020सम्ममा दादुरा निवारण र रुबेला नियन्त्रण गर्ने लक्ष्य निर्धारण गरेको थियो। सन् 2019मा उक्त समयावधिमा सीमामा परिमार्जन गरी सन् 2023सम्म दादुरा रुबेला दुवै निवारण गर्ने लक्ष्य तय गरेको, तर कोभिड-19 महामारीका कारण खोप सेवाको कभरेजमा आएको कमीलाई ध्यानमा राख्दै सदस्य राष्ट्रहरूले लक्ष्य प्राप्तिको समय सीमा चाहिँ बढाएर 26सम्म पुर्याएका थिए भन्ने कुरा लेखेको छ। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ता कहिले भएको छ भनेको छ। सन् 2025 अगस्त 15मा अलास्कामा भएको छ। दुई नेताबीच एङ्कोरेज अलास्का अमेरिकामा भेटवार्ता सम्पन्न भएको हो। रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने प्रस्ताव सम्भावित कदमबारे छलफल गर्ने सम्बन्धमा भेटवार्ता केन्द्रित रहेको सो बैठक लगभग 3 घण्टा चलेको थियो भनेको छ। अनि अर्को रहेको छ Euro Money Award for Excellence 2025को best bank अवार्डबाट सम्मानित हुने बैंक कुन हो भनेको छ। ग्लोबल आइएमई बैंक सम्मानित भएको छ। र यस वर्षको अवार्डसँगै ग्लोबल आइएमई बैंक तेस्रो पटक बेस्ट बैंक अवार्डबाट सम्मानित भएको हो। यसअघि पनि ग्लोबल आइएमई ब्याङ्कले Euro Money Award for Excellence 2022 र 2024मा बेस्ट बैंक अवार्ड प्राप्त गरेको थियो। सन् 1992मा युरो मनी म्यागजिनद्वारा स्थापित यो अवार्ड बैङ्किङ क्षेत्रको एक प्रतिष्ठान अवार्ड हो। Euro Money Magazine banking award banking क्षेत्रको गहिरो विश्लेषण र समालोचनाका लागि प्रख्यात रहेको छ भनेको छ। नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको छ भनेको छ। 2042 भदौ 1 गते नेपाल विद्युत प्राधिकरण ऐन 2041मा गठन अनुसार भएको हो। त्यस्तै विभिन्न कुराहरू रहेको छ। आर्थिक प्राविधिक मुलुकको लगभग 98% जनसङ्ख्यालाई विद्युतीकरण मार्फत जोड्न सफल भयो। आर्थिक वर्ष 2081-82मा भारतलाई 17 अरब रुपियाँ बराबरको बिजुली बिक्री गरेको छ। प्राधिकरणले 6760 सर्किट किलोमिटर उच्च भोल्टेजका प्रसारण लाइन, 2,18,067 सर्किट किलोमिटर वितरण लाइन र 14,123 MVA क्षमता सबस्टेसन मार्फत हालसम्म मुलुकका 77वटै जिल्लामा करिब 61 लाख घरधुरीसम्म विद्युत पुर्याएको छ। त्यस्तै कुरा यहाँ लेखेको छ। नेपाल सरकारद्वारा जारी ऊर्जा विकास मार्गचित्र 2081 अनुसार नेपालले सन् 2035सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। यो कुरा पनि इम्पोर्टेन्ट छ, सोधिन सक्छ, ध्यान दिनुहोला। त्यस्तै सन् 2035सम्ममा नेपालले सम्पूर्ण विद्युत आवश्यकता पुरा गरी 15,000 मेगावाट विद्युत छिमेकी राष्ट्रहरूलाईमा चाहिँ निर्यात गर्ने लक्ष्य लिएको छ भनेको छ। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ हुने भएको छ भनेको छ। सन् 2025 नोभेम्बर 10देखि 21सम्म बेलेम ब्राजिलमा हुन गइरहेको छ। जलवायु सम्बन्धी परिवर्तन सम्बन्धी पछिल्ला सम्मेलनहरू कोप 27 सन् 2022 नोभेम्बर 6देखि 18सम्म सार्म एल सेख इजिप्टमा भएको थियो। 28 चाहिँ युएईमा भएको थियो। 29 चाहिँ बाकु अजरबैजानमा भएको थियो। त्यो कुरा पनि ध्यान दिनु होला। त्यस्तै जैविक तथा वैयक्तिक वितरण सहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न सुरु गरिएको हो भनेको छ 2075 मङ्सिर 3 देखि। सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा SDG 4 अनुसार सन् 2030 सम्म आधारभूत तह 1 देखि 5 मा खुद भर्ना दर कति प्रतिशत लक्ष्य पुर्याउने गरिएको छ भनेको छ। 100% चाहिँ लक्ष्य पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुन देशलाई चिनिन्छ भनेको छ न्युजिल्यान्डलाई। 19औं शताब्दीको अन्त्यतिर जापानले तीव्र गति तथा औद्योगिक क्रान्ति, सैन्य शक्ति, आधुनिक शासन प्रणाली अङ्गीकार गर्यो र जसरी ब्रिटेनले युरोपमा नेतृत्व गरेको थियो। त्यस्तै ब्रिटेन उपनिवेशकालमा न्युजिल्यान्डलाई दक्षिणी गोलार्धको ब्रिटेन जस्तै देखिने र ब्रिटिस शैलीको बसोबास, संस्कृति र शासन पद्धति भएको मानिन्थ्यो। त्यहाँ ब्रिटिस वंशका आप्रवासीको सङ्ख्या धेरै भएकोले समाज, भाषा, प्रशासन, कानुन र खेलकुदमा ब्रिटेनकै झल्को पाइन्थ्यो। त्यसैले इतिहासकार र उपनिवेशकालीन लेखहरूमा न्युजिल्यान्डलाई दक्षिणको ग्रेट ब्रिटेन र जापानलाई पूर्वको ग्रेट ब्रिटेन भनेर उल्लेख गरेको पाइन्छ। त्यस्तै मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्रेकिङ प्रणाली VCTS web portal कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो भनेको छ विक्रम सम्वत 2076 साउन 1 गतेदेखि। बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरेको? 2021 सेप्टेम्बर 7 मा। सरकारद्वारा ल्याइएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकीट वा डिम्बदान गर्ने दाताको उमेर हदबन्दी कति हुनुपर्नेछ भनेको छ। 20 वर्षदेखि 35 वर्षको बिचको छ भने चाहिँ शुक्रकीट र डिम्बदान चाहिँ गर्न मिल्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निसन्तान उपचार IVF सेवा नियमन गर्नका लागि पहिलो पटक निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 ल्याएको हो र मन्त्रालयका अनुसार मापदण्डमा IVF सेवा सञ्चालन गर्न अब अनिवार्य रूपमा स्वास्थ्य मन्त्रालयको अनुमति लिनुपर्ने साथै प्रत्येक अनुमति प्राप्त केन्द्रमा निसन्तान रोग विशेषज्ञ, तालिम प्राप्त इम्ब्रायोलोजिस्ट, एनेस्थेसियोलोजिस्ट सहित दक्ष जनशक्ति उपलब्ध हुनुपर्ने रहेको छ। शुक्रकीट वा डिम्बदान गर्ने दाताका लागि चाहिँ स्पष्ट मापदण्ड तोक्दै अबदेखि दाताको उमेर 20 देखि 35 वर्षभित्रको हुनुपर्ने, कुनै सरुवा रोग नभएको, स्वास्थ्य परीक्षणबाट प्रमाणित गर्नुपर्ने र विवाहित भएमा दम्पति दुवैको लिखित सहमति अनिवार्य हुने व्यवस्था गरिएको छ। मापदण्डमा एक डिम्बदान गर्ने व्यक्तिले 6 पटकसम्म डिम्बदान गर्न सक्ने र शुक्रकीट चाहिँ 10 पटकसम्म दान दिन सक्ने व्यवस्था रहेको, यस्तै दाताको पहिचान पूर्ण रूपमा गोप्य राखिनुपर्ने र प्रलोभन देखाएर वा दबावमा पारी दान गराउन पूर्ण रूपमा निषेध गरिएको छ भनेको छ। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको छ? 2022 सेप्टेम्बर 27 मा भएको थियो। यो कुरा पनि ध्यान दिनुहोला। अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको द हेगमा रहेको छ। काठमाडौँको चोबारमा रहेको सुक्खा बन्दरगाह ड्राइपोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा आएको? 2079 माघ 27 गते। अमेरिकाको इतिहासमा पहिलो पटक श्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन्? बाराक ओबामा, 44औं राष्ट्रपति। मोबाइल फोनमा प्रयोग गरिने सिम कार्डको पुरा रूप सब्सक्राइबर आइडेन्टिटी मोड्युल हो। त्यस्तै समुद्र सतहदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गर्ने कीर्तिमान व्यक्ति को हुन् भनेको छ एन्ड्रयू उसाकोभ। एन्ड्रयू उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन कति 23 घन्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल भएका छन्। र उसाकोभले आफ्नो चुनौती सन् 2025 मे 15 बिहान 12:30 बजे चाहिँ न्युयोर्कको समुद्र सतहबाट सुरु गरेका थिए। त्यसपछि उनी काठमाडौँ हुँदै सगरमाथा आधार शिविर पुगेर मे 19 बिहान 9 कति त 22मा चाहिँ नेपाली समय सगरमाथा चुचुरो चढ्न सफल भएका थिए। चीन दक्षिण एसियाली गरिबी उन्मुख र सहकारी विकास केन्द्रको स्थापना सन् 2021 जुलाई 8मा। शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? बागलुङमा। यो कुरा पनि ध्यान दिनुहोला है। विभिन्न कुराहरू लेखिएको छ र यस भिडियोमा विभिन्न किसिमका तपाईँहरूलाई चाहिने सन्देशमूलक भिडियोहरू रहेका छन्, ज्ञानका कुराहरू रहेका छन्। कृपया यस च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र यस भिडियोलाई सेयर गर्न नभुल्नुहोला, ताकि तपाईँहरू जस्तै प्रतिस्पर्धीहरू अन्य साथीहरू कहाँ चाहिँ यो भिडियो पुगोस् र अझै प्रतिस्पर्धा बनोस्।